अहिले हामी जनकपुरको जानकी मन्दिरको परिसरमा आइसकेका छौँ। यो मन्दिरको दर्शनको निम्ति र यसको अवलोकनको निम्ति हामी यहाँ आइसकेका छौँ। यो अहिले म ठ्याक्कै मन्दिरको प्रवेश द्वारमा रहेको छु। यता विवाह पञ्चमी मनाउने मञ्चको रूपमा यता मन्दिर रहेको छ। यो आउने सहर सडक हो, उताबाट आएको छु। यहाँ पोखरी छ, यो यता देखिएको उतापट्टिको पोखरी हो। र यता यो यहाँ फुल माला को व्यापार व्यवसाय प्रशस्तै मात्रामा छ। भक्तजनहरूले यहाँबाट माला फुल किनेर लगेर चढाउने गरी यो मन्दिरभित्र अब म प्रवेश गर्दैछु। साथीहरू अघि नै प्रवेश गर्नुहुन्छ। यो मूल पहिला बाटोबाट छिर्ने ठाउँ हो। अब यहाँबाट भित्र पसेपछि यो असाध्यै भव्य, आकर्षण, सुन्दर र एउटा ऐतिहासिक मन्दिरको रूपमा यो मन्दिरलाई चिन्न सकिन्छ। यो अगाडि देखिएको मूल गेट हो, जहाँ यो ढोका जस्तो देखिएको छ, यो मूल गेट हो। र यहाँभित्र खास मन्दिर यहाँभित्र छ। यो बाहिर वरिपरिको चाहिँ त्यो मन्दिरलाई घेरिने मन्दिरको परिसरको वाल हो, पर्खाल हो। तर यो पर्खाल पनि आफैमा असाध्यै धेरै आकर्षक र हेरिरहँ जस्तो छ। यो मन्दिरभित्रका यी अन्य विविध संरचनाहरू हुन्। यो मन्दिरको यो ठुलो देखिएको यो पटाङ्गिनी हो। यो पटाङ्गी यो मार्बलै मार्बलले बिछ्याइएको छ र यो यहाँ के अरे हिँडडुलको निम्ति सजिलो बनाइएको छ। यो जनकपुरलाई पोखरीको सहर भनेर चिनिन्छ। यहाँ धेरै पोखरी, अनगिन्ती पोखरीहरू छन् र ती पोखरीको नामबाट चिनिने। यसलाई अर्को साइडबाट हेर्दाखेरि यो यस्तो देखिन्छ, जानकी मन्दिर यो आकारको देखिन्छ। यो यसको भव्यता, यसको आकर्षण, यसको बनावट, यसको निर्माण त यसलाई धेरै बयान गरेर पनि सकिँदैन। सबैले एकपटक हेरेर आएर हेर्दैखेरि मात्रै एउटा थाहा छ। यो अत्यन्तै ऐतिहासिक र कलात्मक किसिमको मन्दिर रहेको छ। र यो मन्दिरमा साथीहरू त्यो कोही फोटो खिचाउने, कोही भिडियो गर्ने कार्यमा हुनुहुन्छ। सबै आफ्नो तरिकाले लागिरहेको छ। हामी चारजनाको टोली, यो चारैजनाको टोली अब यो मन्दिरको दर्शन पछाडि यहाँका केही ठाउँहरू यसो अवलोकन गरेर हामी फर्कनेछौँ। यो मन्दिरको भित्री भाग हो, मुख्य मन्दिर हो। यो मन्दिर त्यत्तिकै, यो मुख्य मन्दिर त्यत्तिकै आकर्षक र कलात्मक छ। यो मुख्य मन्दिरको वरिपरि समेत त्यत्तिकै कलात्मक र भव्य छ। यो मन्दिरको वरिपरि को यो भवनहरू यहाँ विभिन्न प्रशासनिक कार्यदेखि लिएर साधु सन्त महाराजहरूको निवास देखि लिएर यी विभिन्न रूपमा यी प्रयोग गरिएका यी भवनहरू छन्। यो धेरै आकर्षक र धेरै भव्य रहेको छ, धेरै सुन्दर रहेको छ। र यहाँ हामी अहिले भित्र दर्शनको निम्ति भित्र गइरहेछौँ। यहाँभित्र अब मन्दिरभित्र पाइन्छ या पाइँदैन, यो पाउँछ फोटो खिचाउन? भित्र फोटो खिचाउन पाउने रहेछ?
मेरो यहाँनिर एउटा।
ल। यो राम जानकीको मन्दिरहरू हो, भित्र शालिग हो, प्रतिमा हो। यो परबाट हेर्दा धेरै राम्रो बुझिने अवस्थामा छैन, तथापि यहाँबाट मैले फोटो उठाएको छु। हामी अहिले जानकी मन्दिरको दर्शन गरेर अब हामी निस्किन लागिरहेका छौँ। यो जानकी मन्दिर अत्यन्तै ऐतिहासिक, भव्य, कलात्मक र सुन्दर मन्दिरको रूपमा र यो जनकपुरको पोखरी पोखरीको सहरभित्रको मन्दिरको रूपमा हामीले जान्ने गरेका छौँ, सुनेका छौँ। तसर्थ यहाँ धेरै भक्तजनहरू बिहानैदेखि आउने भिड लाग्ने गरिन्छ र हामी त्यही अनुसार भक्तजनहरू सरह हामी पनि यहाँ आएर धेरै यहाँको एउटा आकर्षण र भव्यता र आकर्षणलाई अवलोकन गरिरहेछौँ। धन्यवाद।
धन्यवाद।
यो जनकपुरका धेरै पोखरीहरूमध्ये यो एक पोखरी, ठुलो तलाउ, जहाँ चाहिँ यहाँ यसो हेर्दाखेरि माछा पनि प्रशस्तै मात्रामा देखिँदो रहेछ। यसो जुम गर्दाखेरि अलिअलि देखिन्छ माछा खेलिरहेको। यो पोखरीहरूमा माछा पालनको हाँस त्यत्तिकै हेर्नुहोस्, यो लामघाँटे हाँस, काला हाँसहरू, तिनीहरू यो हाँसहरू, यो माछा खान आएका हाँसहरू, यी हाँसहरू पनि त्यत्तिकै हुँदो रहेछन्। र यो मन्दिरको छेउमा, मन्दिरबाट केही वरतिर आइसकेपछि यो पोखरीलाई भेटिँदो रहेछ। यो पोखरीको वरिपरिको दृश्य यस्तो प्रकारको रहेछ। यो बाटो हो, यो जानकी मन्दिर आउने बाटो। र यसरी नै यहाँबाट हामी यताबाट जानकी मन्दिरतर्फ जानेछौँ। जनकपुर स्थित मिथिला अवध धर्मशाला जनकपुर धाम, हामी यही यो जुन देखिएको धर्मशालामै हामी आजको रात बितायौँ र अब हामी यहाँबाट जानकी मन्दिरमा दर्शन गर्न समेत हामी गयौँ र अब यहाँबाट हामी फर्कन लाग्छौँ। साथीहरू अगाडि बढिसक्नु भएको छ। अब म पनि यहाँबाट राख्दैछु। यो देखिएको धर्मशाला सधैँ राम्रो, सुन्दर, सफा धर्मशाला रहेछ। यही धर्मशालामा हामी रात बिताएका छौँ र अब हामी यहाँ पोखरी छ, तर यो चाहिँ त्यति राम्रो होइन, अलिक फोहोर पोखरी रहेछ। यो यहाँ जानकी हेल्थ केयर रहेछ। यहाँ यो वरिपरि ठिकै छ, यहाँ राम्रै छ, ठिकै ठिकै ठाउँ छ। तथापि सबभन्दा राम्रो चाहिँ यो धर्मशाला। साथीहरू,
Hello, good morning everybody.
Good morning सबै साथीहरूलाई, गुड मर्निङ।
हजुर, राम्रो, नमस्ते।
अब हामी हाम्रो यात्रालाई करिब करिब पुरा गरेर 3 दिनको यात्रा अब पुरा गर्न लाग्यौँ, जे पनि उताबाट फर्कँदैछौँ र अब हामी 3 दिनको यात्रा कै सिलसिलामा अब हामी घरतर्फ फर्किन लागिरहेछौँ।
पुरा गरेका छैनौँ नि हौ। जनकपुरबाट हामी ढल्केबरतिर शुभ यात्रा गर्दैछौँ। रेलवे।
घरतर्फ फर्किन लागिरहेछौँ।
रेलवे हेर्नु न नेपालको
यहाँ रेल कुद्ने लिक पनि यहीँ रहेछ। र अब हामी आज बेलुका जनकपुरबाट आज बेलुकासम्ममा घर पुग्नेछौँ।
जनकपुर जयनगर भनेको त्यही हिजो आए ठाउँबाट।
र हामी यहाँ म आफै मणि भण्डारी, धरणी प्रसाद भण्डारी मेरो साइलो दाई, अनि कृष्ण प्रसाद ए के अरे कृष्णराज थापा काइलो दाई, अनि प्रेम दङ्गाल साडु भाइ
दाजुहरू भन न हामीलाई के भन्छ भन्छ। आमामामामामा,
सहित
साढे दाइ
बाफ्रे बाफ्रे बाफ्रे,
हाम्रो चारजनाको टिम। अब अत्यन्तै रमणीय यात्रा, अत्यन्तै मनोरञ्जक किसिमको यात्रा र एकदम सौहार्दपूर्ण वातावरणको यात्रा पुरा गर्न चरणमा हामी अगाडि बढेका छौँ।
सुसम्पन्न गर्दैछौँ। छ होला हो,
अहिले जनकपुरको जानकी मन्दिर दर्शन गरेर अब हामी यहाँबाट ढल्केबरतिर प्रस्थान गर्दैछौँ।
बेसी नचलाउने दाजु, थोरै यो माथि थोरै चलाउने माथि बल्ने सिसा।
ढल्केबरबाट क्रमिक रूपमा हामी पूर्व लागेर सिराबाट हुलाकी मार्गतर्फ झर्दै हुलाकी मार्गको समेत अवलोकन गर्दै हामी आज बेलुकासम्ममा घर पुग्नेछौँ।
त्यही हामी राजविराज हुँदै
धन्यवाद।
धन्यवाद। तालिया।
अब हामी कालदाई ल ठिक छ, हामी अब यहाँबाट घर फर्किन लाग्दैछौँ।
Hello everybody, good morning. हेलो।
अब हामी ढल्केबर हुँदै पूर्वतर्फ लाग्नेछौँ। प्रेम सर, अब के त, अब के अरे यात्रा राम्रै त भयो नि होइन?
हजुर, उत्कृष्टै भयो।
हो।
गजब यात्रा भयो। आज हामी 2082 साल चैत्र 17 गतेको यो शुभ बिहानीमा श्री राम जानकी मन्दिरको ऐतिहासिक मन्दिरको हामीले जनकपुरमा एकदम दर्शन गर्न पायौँ। त्यो दर्शन पश्चात हामी आफ्नो गतिविधिलाई अगाडि बढाउनको लागि हामी अहिले ढल्केबरतर्फ प्रस्थान गर्दैछौँ।
ल ल,
ढल्केबर हुँदै हामी सिराहा, राजविराज हुँदै हामी पतलैयाको बाटो छोडेर हामी यताको बाटो गरेर हामी इटरी पुगेर इटरीबाट दमक पुग्ने हाम्रो आजको लक्ष्य रहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद। सानलाई के अब?
होइन, हाम्रो यात्रा एकदम राम्रो सम्पन्न भएको छ र त्यसमा हाम्रा दाजुहरूबाट पनि सबै राम्रो व्यवहार छ, तर भाइले दाजुलाई सम्मान नपुर्याएको जस्तो अनुभव गरिरहेको छु मैले।
हो, त्यो चाहिँ हामीले पनि अनुभूति
किन हो?
ए ल ठिक छ दाइ, ठिक छ।
गऱ्यौँ है।
यो भाइलाई अलिकति कारवाहीको पाटोमा
प्रेम सर,
हजुर हजुर,
सिफारिस गर्नुपर्ने हो कि
लानुपर्छ कि।
ल ल ठिक छ। हो प्रेम सर,
हो, धरनी सरले भनेको एउटा कुरामा हाम्रो सहमति छ। दाजुको भनाइलाई भाइले अलि नमानेको र अर्को पटकदेखि मान्ने प्रतिबद्धता गरेको हुँदा आजलाई छुट दिएका छौँ।
गम्भीरतापूर्वक सोचिदिनु पर्यो।
यात्रा अत्यन्त रमाइलो भएको छ।
जक्का
ल ल ठिक छ।
यतिमा यसका युट्युबमा पनि।
दाजुले दियो।